इनिशा विक हत्या प्रकरण। घरमै बनाएको केक, 6 थान कन्डम र 1 दर्जन रातो चुरा बोकेर भेट्न जङ्गल गएका थिए प्रेमी। सीसीटीभी फुटेज र 163 प्रमाणले खोल्यो सामूहिक बलात्कारको डरलाग्दो रहस्य। सरकारी वकिलले अदालतमा बुझाएको अभियोग पत्रमा अरू के के छ प्रमाण? सुर्खेतको वीरेन्द्रनगर, जहाँ गत फागुन 23 गते एउटा यस्तो घटना घट्यो जसले लुम्बिनी र कर्णाली प्रदेश मात्र होइन सिङ्गो देशलाई नै स्तब्ध बनायो। कक्षा 11मा अध्ययनरत 16 वर्षीय किशोरी इनिशा विक, जो बिहानै स्कुलमा प्रयोगात्मक परीक्षा दिन भनेर घरबाट निस्किएकी थिइन्, तर उनी कहिल्यै फर्केर आइनन्। उनको शव वीरेन्द्रनगर 4 को जनजागरण सामुदायिक वनमा विभत्स अवस्थामा फेला पर्यो। सुरुमा यसलाई प्रेम सम्बन्ध र त्यसपछि भएको एउटा दुखद भूल मानिए पनि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रले घटनालाई अर्कै मोड दिएको छ। प्रहरीको अनुसन्धान एकातिर र सरकारी वकिलको दाबी अर्कोतिर हुँदा यो प्रकरण झन जटिल बनेको छ। आखिर त्यो दिन जङ्गलमा के भएको थियो? प्रेमी भनिएका किशोरले बयानमा के भनेका छन् र सरकारी वकिलले किन यसलाई सामूहिक बलात्कार र पूर्व योजनाबद्ध हत्या भनेको छ? आउनुहोस् आजको सञ्चार रिपोर्टमा यसैबारे चर्चा गरौँ। फागुन 23 गते बिहान 9:30 बजेको समय सुर्खेतको वीरेन्द्रनगर 1मा बस्ने इनिशा विकको शव स्थानीय जनजागरण सामुदायिक वनमा फेला पर्छ। इनिशा उषा बाल बाटिका माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्थिन्। बिहान 6 बजे घरबाट निस्किएकी छोरी मृत अवस्थामा भेटिएपछि परिवार र आफन्त शोक र आक्रोशमा डुबे। घटनास्थलको प्रकृति हेर्दा यो नै सामान्य मृत्यु नभएको प्रश्न हुन्थ्यो। प्रहरीले तत्कालै शङ्काको घेरामा रहेका इनिसाका 16 वर्षीय प्रेमीलाई पक्राउ गर्यो। आफन्तले प्रेमी मात्र नभई अन्य 3 जना साथीहरूले पनि मिलेर बलात्कार र हत्या गरेको भन्दै जाहेरी दिएपछि प्रहरीले थप 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढायो। यस घटनालाई गम्भीरतापूर्वक लिँदै केन्द्रीय अनुसन्धान ब्युरोको टोली समेत सुर्खेत पुग्यो। घटनाको 20 दिनसम्म प्रहरीले प्राविधिक र भौतिक प्रमाणहरू सङ्कलन गर्यो। शवको पोस्टमार्टम भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले गरेको थियो। पोस्टमार्टम रिपोर्टले एउटा भयानक तथ्य बाहिर ल्यायो। इनिसाको मृत्यु अत्याधिक रक्तस्रावका कारण भएको थियो। रिपोर्टमा जबरजस्ती करणी गर्दा संवेदनशील अङ्ग च्यातिएको र त्यसपछि भएको रक्तस्रावले उनको ज्यान गएको उल्लेख थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका एसपी सुधीर राज शाहीका अनुसार प्रहरीले सुरुमा यसलाई सामूहिक बलात्कार नभई एकल करणीका कारण भएको मृत्युको रूपमा हेरेको थियो। मुख्य अभियुक्तले बयानमा अन्य साथीहरूलाई इनिशा बेहोस भएपछि मात्र सहयोगका लागि बोलाएको बताएका थिए। प्रहरीले सोही आधारमा अन्य 3 जनालाई ज्यान सम्बन्धी कसुरमा मात्र मुद्दा चलाउने गरी प्रतिवेदन तयार पारेको थियो। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिल कार्यालयले त्यसको सूक्ष्म अध्ययन गर्यो। चैत 11 गते सरकारी वकिल कार्यालयले जिल्ला अदालत सुर्खेतमा अभियोग पत्र दायर गर्दा प्रहरीको निष्कर्षलाई उल्ट्याइदियो। सरकारी वकिलको कार्यालयले यसलाई सामूहिक बलात्कारपछि हत्याको संज्ञा दियो। अभियोग पत्रमा उल्लेख भएअनुसार पक्राउ परेका चारैजना किशोरहरूले एक आपसमा मिलेर पूर्व योजना बनाएका थिए। उनीहरूले इनिसालाई जङ्गलमा बोलाएर पालै पालो करणी गरेको र सोही क्रममा अत्याधिक रक्तस्राव भएको उनको मृत्यु भएको दावी गरिएको छ। वकिल कार्यालयले यसलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 32 बमोजिम जबरजस्ती करणी गरी ज्यान मारेको कर्तव्य ज्यान मुद्दाका रूपमा अदालतमा पेश गरेको छ। प्रमाणका आधारहरू र सीसीटीभी फुटेज। सरकारी वकिल कार्यालयले आफ्नो दाबी पुष्टि गर्न 163वटा प्रमाणहरू अदालतमा पेश गरेको छ। यसमा 31 जनाको बयान, घटनास्थल मुचुल्का, पोस्टमार्टम रिपोर्ट र सबैभन्दा महत्त्वपूर्ण सीसीटीभी फुटेज सामेल छन्। सीसीटीभी फुटेजमा मृतक इनिशा र उनका प्रेमी केही समय अगाडि र अन्य 3 जना साथीहरू केही समयको अन्तरालमा सोही वरदान स्थलतर्फ गइरहेको देखिएको छ। सरकारी वकिलको तर्क छ कि यदि अन्य 3 जना केवल उद्धारका लागि गएका हुन्थे भने उनीहरूले कुनै अस्पताल वा प्रहरीलाई खबर गर्ने थिए, तर उनीहरू त्यहाँ उपस्थित भएर पनि कुनै उद्धारको कार्य नगरेको देखिन्छ। यसका साथै मृतकको शरीरका विभिन्न भागमा देखिएका नीलडाम र चोटपटकको पनि यो सामूहिक कुकृत्य भएको वकिल कार्यालयको ठहर छ। प्रेमीको बयान, प्रेम प्रस्तावदेखि कन्डम खरिदसम्मको तयारी।
अदालतमा पेश गरिएको अभियोग पत्रमा मुख्य अभियुक्त भनिएका किशोरको विस्तृत बयान समेटिएको छ। उनले स्वीकार गरेका छन् कि उनीहरू विगत 4 वर्षदेखि एउटै विद्यालयमा पढ्दै आएका थिए र 2081 सालदेखि प्रेम सम्बन्धमा थिए। उनले बयानमा भनेका छन् कि इनिसाकै आग्रहमा उनीहरू पटक पटक भेट्ने र शारीरिक सम्बन्ध राख्ने गर्थे। घटनाको केही समय अघि मात्र उनले आफ्ना साथीहरूलाई 400 रुपैयाँ दिएर 6वटा कन्डम किन्न लगाएका थिए। उनले बयानमा भनेका छन्, मैले उनलाई ललाइ फकाई वा जबरजस्ती गरेको होइन, हामी दुवैको सहमति थियो। यो बयानले घटनाको अर्को पाटो देखाए पनि कानुन 16 वर्ष मुनिका नाबालिगसँगको सहमतिलाई पनि बलात्कार नै मानिन्छ। फागुन 22 गते राति उनीहरूबीच व्हाट्सएपमा कुराकानी भएको थियो। किशोरका अनुसार इनिसाले भोलिपल्ट भेट्ने योजना बनाएकी थिइन् र उनलाई उपहारका रूपमा चुरा र गजिरा ल्याइदिएकी भनेकी थिइन्। प्रेमीले घरमै केरा, बिस्कुट र चक्लेट मिसाएर एउटा केक समेत तयार पारेका थिए। फागुन 23 गते बिहान 5:30 बजे प्रेमी इनिसाको घर नजिकै पुगे र 6 बजेतिर उनीहरू भेट भए। उनीहरूले हात समात्दै कुरा गर्दै जनजागरण सामुदायिक वनको एकान्त ठाउँ रोजे। प्रेमीको बयान अनुसार त्यहाँ उनले इनिसालाई आफूले लगाइदिएको नयाँ टी-सर्ट लगाउन दिए र आफूले पनि कन्डम प्रयोग गरेर शारीरिक सम्बन्ध राखे। तर सोही क्रममा अचानक रक्तस्राव सुरु भयो र इनिसा बेहोस भइन्। मैले सास दिए, खुट्टा मालिस गरेँ, तर उनले बोलिनन्। प्रेमीको बयानको यो अंश अत्यन्तै कारुणिक र रहस्यमय छ। उनले भनेका छन् कि इनिसा बेहोस भएपछि उनी निकै आत्तिए। उनले इनिसालाई बचाउन उनको छाती थिचेको, मुखबाट सास दिएको र जुत्ता मोजा खोलेर पैतला मालिस गरेको दावी गरेका छन्। उनले सहयोगका लागि आफ्ना साथीहरूलाई फोन गरेर बोलाएको र साथीहरू आउँदा इनिसाको अवस्था देखेर उनीहरूले छुन समेत डराएको बताएका छन्। अन्तत साथीहरूकै सल्लाहमा उनले रगत लागेको कपडा लुकाएर त्यहाँबाट भागेको स्वीकार गरेका छन्। तर सरकारी वकिलले यो बयानलाई स्वतन्त्र प्रमाणबाट पुष्टि नभएको भन्दै अस्वीकार गरेको छ र यसलाई एउटा नियोजित अपराधको रूपमा चित्रण गरेको छ। यो मुद्दा अहिले सुर्खेत जिल्ला अदालतको बाल इजलासमा पुगेको छ। अभियुक्तहरू सबै 18 वर्ष मुनिका नाबालिग भएकाले उनीहरूलाई कानुनको विवादमा परेका बालकको रूपमा व्यवहार गरिँदैछ। प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरूको परीक्षण गरेको छ भने पोलिग्राफ टेस्ट समेत गरिएको छ। 163 प्रमाण र 31 जनाको बयानले यो केसलाई निकै बलियो बनाएको छ। एकातिर प्रेमीको सहमति र दुर्घटनाको दावी छ भने अर्कोतिर सरकारी वकिलको सामूहिक बलात्कार र हत्याको गम्भीर आरोप। इनिसाको परिवारले अहिले पनि न्यायको प्रतीक्षा गरिरहेको छ। इनिसा विक प्रकरणले नेपाली समाजमा प्रेम सम्बन्ध, सुरक्षा र कानुनी सचेतनाका बारेमा धेरै प्रश्नहरू उठाएको छ। विद्यालय जाने उमेरका किशोर किशोरीहरू कस्तो बाटोमा हिँडिरहेका छन् र एउटा सानो गल्ती वा आपराधिक मानसिकताले कसरी एउटा सुन्दर जीवन समाप्त हुन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। प्रहरीको अनुसन्धान रिपोर्ट र सरकारी वकिलको अभियोग पत्र बीचको भिन्नताले अब अदालतको फैसलालाई झनै महत्त्वपूर्ण बनाएको छ। के यो वास्तवमै यो पूर्व योजनाबद्ध सामूहिक बलात्कार थियो वा प्रेमीले भने जस्तै एउटा दुर्घटना? यसको अन्तिम फैसला त अदालतले नै गर्नेछ। तर इनिसाले गुमाएको ज्यान र उनको परिवारले भोगेको पीडा कहिल्यै पनि कुनै पनि फैसलाले पुरिने छैन। न्यायको यो लडाइँमा सत्यको जित होस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।